Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
CG Refrigerator.
TCL, top 3 in the world. TCL.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले देशको मुख्य राजनीतिक समस्याका बारेमा सबैभन्दा बढी छलफल गर्दै आएका छौँ। यति बेला सुखद संयोग आज एबीसी टेलिभिजन प्रसारण शुभारम्भ भएको 8औं वर्षमा प्रवेश गरेको छ। यस अवसरमा म यस कार्यक्रमका र समग्र एबीसीका सम्पूर्ण दर्शकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र निरन्तर हामीलाई सदाझैँ खबरदारी, आलोचना र विरोध गरिरहनका लागि समेत पनि अनुरोध गर्दछु। त्यसको अर्थ हामी कहिल्यै पनि नबिग्रने तहमा पुगौँ, जसले गर्दा जनताले सही सूचना सबैभन्दा चाँडो प्राप्त गर्ने माध्यम अझ बढी सशक्त बनोस् भन्ने नै हो। संयोगले आज नै यस कार्यक्रमको दिन समेत परेको छ। यी 8 वर्षमा दुई पटक यस्तो कार्यक्रम परेको छ र यति नै बेला नयाँ संविधान निर्माण हुने कुराको अन्तिम प्रसव वेदनामा छटपटाइरहेको छ। मसौदा विधेयकको अन्तिम संशोधनको समय समेत आज नै सकिँदैछ। यद्यपि नेपाली राजनीतिका बारेमा भविष्यवाणी गर्नु वा भइरहेको विगतको विश्लेषण गर्नु पनि सबैभन्दा कठिन काम हो, जुन सबैभन्दा बढी तरल छ र जुन सबैभन्दा बढी परिवर्तित छ र जसको कुनै खास किसिमको एउटा आयाम छैन र हाम्रो पोलिटिक्स भन्यो भने अमिबा आकारको छ। त्यसैले नेपाली जनताले सबैभन्दा बढी दुःख पाएका छन्। तिनै दुःख दर्दका कथालाई सकेसम्म बढी जनतालाई जागरुक बनाएर नेता र नेतृत्वगणलाई र नेतृत्व वर्गलाई सचेत बनाउने र कमसेकम हाम्रो देश अमिबा आकारबाट मुक्त बनेर एउटा खास किसिमको भौगोलिक संरचनामा जुन उच्च शान छ, उच्च गर्व छ र उच्च शिर छ नेपालको संसारको नक्सामा, त्यस्तो देश बनोस् भन्ने हामी सबैको सुखद चाहना छ, कामना छ। त्यही कामका लागि राजनीतिक रूपमा चलेका विभिन्न खालका आन्दोलन, सङ्घर्ष र युद्धका उपलब्धिहरूलाई नयाँ संविधानमा संस्थागत गरियोस् र गणतन्त्र नेपालको पहिलो समाचार च्यानल समेत हुनुका नाताले गणतन्त्र संस्थागत होस् भन्ने हाम्रो सबैभन्दा ठुलो आग्रह छ। र गणतन्त्र संस्थागत हुँदा सबैभन्दा बढी कोही खुसी हुँदा हामी नै खुसी हुनेछौँ, किनकि गणतन्त्रको घोषणा सँगसँगै र त्यही घोषणाको वर्ष नै यो टेलिभिजनको प्रसारण सुरु भएको थियो र प्रसारण सुरु हुँदा नै हामीले भनेका थियौँ यो गाउँ सहर दुनियाँ बिउजाउने र नेपाली जनतालाई सचेत पार्ने बाहेक हाम्रो कुनै उद्देश्य छैन। आज पनि त्यो उद्देश्य जारी छ र त्यो उद्देश्यलाई समाप्त गर्न, उद्देश्यबाट विचलित बनाउन र उद्देश्यमा विभिन्न खालका बाधा अवरोधहरू उत्पन्न गर्न खोज्ने सबै प्रकारका हथकण्डाहरूलाई पराजित गरिएको छ र हामी छौँ र एबीसी छ। जनताका टेलिभिजन सेटमा एबीसीको सिग्नल छ र यो सिग्नल रहिरहनेछ र अझ यसले नेपालको एउटा वैकल्पिक मिडियाको सशक्त माध्यमका रूपमा अभ्यासरत रहनेछ भन्ने हामीले यहाँलाई विश्वास दिलाउनु आजका दिनको कर्तव्य हो भन्ने ठान्दछु। र यी पछिल्ला समयमा र यो गएको एक वर्षमा पनि र दोस्रो संविधान सभाको निर्वाचनपछि पनि हामीले सबैभन्दा बढी छलफल स्वाभाविक रूपले र प्राकृतिक रूपले र बाध्यतापूर्वक पनि नयाँ संविधानका बारेमा नै गर्नु पर्यो। तर हामीलाई पनि निराशा जागेको थियो र कि यी पछिल्ला समयमा धेरै हामी सक्रिय हुन, आफै प्रोएक्टिभ भएर सक्रिय हुन खोजेनौँ र पनि हामीले कुरा गऱ्यौँ नयाँ संविधानका बारेमा, उत्पीडित वर्ग, क्षेत्र, जात, भाषा, धर्म, संस्कार र संस्कृतिका कुराहरूलाई कसरी एड्रेस गरिनेछ, गरिँदैछन् र गरिन्छन् भन्ने बारेमा छलफल गऱ्यौँ। मधेसका बारेमा छलफल गऱ्यौँ। आदिवासी, जनजाति, महिला, उत्पीडित वर्ग, उपेक्षित वर्ग, उपेक्षित क्षेत्र, जनसमुदायका बारेमा सबैभन्दा बढी छलफल गऱ्यौँ। स्टुडियोमा आउँदा सबैले ती कुराहरूप्रति सहमति जनाए, तर आफ्नो पार्टी कार्यालयमा फर्किसकेपछि वा सत्ताका कुर्सीमा फर्किसकेपछि सत्ता त हाम्रो देशको अर्कै ठाउँबाट चल्दछ, जनताको मतबाट चल्दैन भन्ने मानसिकताले सबैभन्दा गहिरो गरी हाम्रो नेतृत्व वर्गलाई घर गरेको देखियो। त्यस्तो खालको विकृतिपूर्ण अवस्थाबाट वा वैदेशिक हस्तक्षेपको छिद्र छिद्रमा आएर आँख्ला आँख्लामा समाउने प्रवृत्तिका विरुद्ध नेपाली जनता सचेत नभएसम्म नेपालको शान उच्च हुने छैन भन्नु सायदै अन्यथा हुने छैन। र पनि यो पछिल्लो संविधान निर्माण हुने समयमा र गएको एक वर्षदेखि आजसम्म आउँदा र यो संविधान निर्माणका लागि नेपालको शान्ति प्रक्रिया सुचारू गराउनका लागि र 10 वर्षसम्म भीषण 10 वर्षसम्मको जनयुद्धलाई सेफ ल्यान्डिङ गर्नेदेखि यहाँसम्म आइपुग्दाखेरि विभिन्न ढङ्गका आरोह अवरोह, उतार चढाव, विरोध, भण्डाफोर, त्यस्ता खालका विभिन्न खालका र चौतर्फी घेराबन्दी जस्तो परिस्थितिलाई समेत छिचोल्दै पनि आज पनि एकजना शान्ति प्रक्रियामा वा शान्ति सम्झौतामा हस्ताक्षरकर्ता नेताका हैसियतले प्रचण्डकै वरिपरि राजनीति घुमिरह्यो। यद्यपि आज त्यो पार्टी तेस्रो पार्टीका रूपमा खुम्चिन पुगेको छ। त्यो माओवादी जनयुद्धकारी पार्टी, शान्ति सम्झौताको हस्ताक्षरकर्ता पार्टी 5वटा टुक्रामा विभाजित हुन पुगेको छ र थुप्रै आम देशका र माओवादी समर्थकहरूमा सबभन्दा ठुलो निराशाको बादल मडारिएको छ। त्यो उनीहरूको आफ्नो कुरा भयो। यद्यपि प्रचण्डको भूमिका कमजोर भएको छैन र बलशाली छ। र यसै सन्दर्भमा झन्डै एक वर्ष अगाडि प्रचण्डलाई सोधिएको थियो कि यो जारी शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रियाको कोर्सलाई तपाईँले पुरा नगरेसम्म दायाँ बायाँ गर्न मिल्छ कि मिल्दैन। उहाँको यथावत 12-13 वर्ष अगाडि भेट हुँदाखेरि जस्तो अविचलित धारणा थियो, ठिक त्यसै गरी यो बाटोलाई एउटा बिन्दुमा निष्कर्षमा नपुर्याएसम्म दायाँ बायाँ गर्ने पक्षमा म छैन भन्ने उहाँको धारणा थियो। त्यही धारणासहित पछिल्लो समयमा माधव नेपाल, हृदय त्रिपाठी र मोहन वैद्य किरणसँग गरिएका केही कुराकानीहरू र खास गरिकन यो शान्ति प्रक्रिया भन्दा पनि संविधान निर्माणका बारेमा र आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने बेलामा तितर बितर किन हुनु पर्यो होला वा यो बेलामा के ठानिन्छ, सधैँभर सडकको आगो बालिरहनु नै क्रान्तिकारी हुनु हो वा जनताको आवाजको पक्षमा बोलिरहनु हो वा आगो निभाउने नाममा सबै प्रकारका कुरा छाड्नु, सम्झौतै सम्झौताको मात्र कुरा गरिरहनु जनताको पक्षमा उभिनु हो भन्ने जस्ता प्रश्नहरू हामीले सोधेका छौँ। तिनै अन्तर्वार्ताहरूको सार संक्षेप आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। नेपालको राजनीतिक परिस्थिति बदलिँदाखेरि वा शक्ति सन्तुलनमा आउने उतार चढावका आधारमा शक्ति राष्ट्रहरूले वा हाम्रा छिमेकीहरूले धारणा बनाउँदै आएको सन्दर्भमा पछिल्लो पटक भारतको तर्फबाट जे आइरहेको छ त्यो नेपालको राजनीतिक विकासको ऐतिहासिक निरन्तरता नछोड भन्ने सन्दर्भले आएको हुनाले जस्तो विगतमा माओवादीहरू पावरमा आएदेखि माओवादीको जस्तो कुरा गर्ने वा चाहिँ कङ्ग्रेस एमाले पावरमा भएदेखि कङ्ग्रेस एमाले जस्तो कुरा गर्ने वा सत्तामा जो हुन्छ त्यसको जस्तो खालको कुरा गर्ने, जुन चाहिँ टु पिल्लर थ्योरी भन्ने बेलादेखि अहिलेसम्म। तर त्यो कुरा यसपटक फरक आश्चर्यजनक के कारणले हो भने होइन तिमीहरूको कुरा त सहमतिको कुरा हो, तिमीहरूको आफ्नो राजनीतिक विकास जे त्यो छोड्न हुँदैन भनेर भनिनु कुरा चाहिँ एन्टी करेन्ट जस्तो शक्तिका हिसाबले। त्यस कारणले झन्डै छिमेकीहरूले पनि नेपालको वास्तविकता जुन नेपाल डिस्टर्ब भयो भने हामी कहाँ डिस्टर्ब हुन्छ भन्ने बुझ्न थाले भन्ने लाग्यो भन्ने हो।
अब एउटा कुरा त त्यो पक्कै पनि हो, अहिले माने भारत पनि चीन पनि एउटा तीव्र आर्थिक विकासको स्थितिमा छन् र एउटा चाहिँ अहिले 21औं शताब्दीमा एउटा विश्व शक्ति बन्ने प्रक्रियामा अगाडि बढिरहेको अवस्था छ।
प्रक्रियामा छ
उनीहरूले आफ्ना छिमेकीहरूमा शान्ति होस्, स्थिरता होस्, त्यहाँ पनि विकास होस् भनेर चाहनु स्वाभाविक छ क्या। आफू विकास गरिरहेकोले चाहिँ सबैतिर डिस्टर्ब नहोस् भन्ने चाहन्छ, त्यहाँ त्यो डिस्टर्ब नहोस् भन्ने चाहना राख्नु अन्यथा भन्ने कुरै आएन।
वरिपरिमा डिस्टर्ब नहोस् भन्ने चाहना
त्यहाँदेखि फेरि मोदी एउटा शक्तिशाली प्रधानमन्त्रीको रूपमा आउनु भएको छ भारतको अब 30 वर्षपछि। त्यहाँदेखि मोदीले केही कुरा अलिकति एसर्टिभ ढङ्गले भन्न खोज्नु पनि भारतको सरकारको अहिलेको परिस्थितिमा त्यो कन्टेस्टमा हेर्नुपर्ने हुन्छ, त्यसलाई त्यही रूपमा बुझ्नुपर्ने पनि हुन्छ भन्ने लाग्छ मलाई।
कन्टेक्स्टमा
दोस्रो कुरा। तेस्रो कुरा फेरि के हो भने अब भारतले चाहिँ आफ्नो पक्षमा अलिकति भन्यो भने चाहिँ एकदम ठिक भन्यो भन्ने, अलिकति आफूलाई चित्त नबुझ्ने कुरा भन्यो भने बेठिक भन्यो भन्ने जो नेपाली नेताहरू राजनीतिक पार्टीहरूको कल्चर जस्तो देखिन खोज्दैछ, विचार गर्नुपर्ने यहाँ छ।
तब तर्फबाट
हामीले सोच्नुपर्ने चाहिँ त्यो कुरा, हामी आफै फैसला गर्ने, हामी आफै निर्णय गर्ने र हामीलाई छिमेकीहरूले हामीलाई सहयोग गरून्, हाम्रो असल छिमेकीको चाहिँ सम्बन्ध हाम्रो कायम रहोस् भनेर चाहना गर्नुपर्ने हो। तर यो पटक भयो के भने सत्तामै भएका र पटक पटक भारत गएर भारतीय नेताहरूसँग अनेक कुरा गर्ने पार्टी र नेताहरूलाई नै चाहिँ तपाईँको चाहिँ अलिकति प्रश्न उठ्या जस्तो जो देखिन गयो, सहमतिबाट बनाउनु पर्छ है संविधान त, यो 2/3 सङ्ख्याको खेलले हुँदैन भनेर भनेको स्थितिले उनीहरूको लागि अलि चाहिँ ठुलै चाहिँ त बन्यो।
अनेक चिज
यो फेरि अलिकति नयाँ सन्दर्भ जस्तो पनि बन्यो।
नयाँ
तर मेरो विचारमा यो बारेमा बढी डिबेट गर्नुभन्दा अब हामीले सहमतिबाट छिटो संविधान बनाउनेतिर केन्द्रित हुनु नै उचित हुन्छ। हाम्रा छिमेकीले सहमति बनाऊ भनेछ भने यो हाम्रो लागि नराम्रो कुरा चाहिँ होइन। सहमति बनाऊ भनेको त राम्रो कुरा हो।
हामीले भनेकै कुरा हो, हामीले भनेकै कुरा हो।
त्यो भन्नुपर्ने स्थिति सिर्जना गर्नेमा कङ्ग्रेस एमाले आत्मालोचना गर्नुपर्छ भन्ने छ मेरो त सिधै। यहाँ हामीले सबै सोलो डोलो एउटै हो भन्नुभन्दा त्यो परिस्थिति किन सिर्जना गरियो भने 9 बुँदे ल्याएर दुई मत दुई तिहाई बहुमतले ल्याएर डेढ लाख बनाएर चाहिँ सब चिज जसले गर्यो त्यसले जिम्मेवारी लिनुपर्ने हुन्छ।
ल्याएर जुन डेडलक खडा गरियो।
र अनि छिटो सहमति बनाएर छिमेकीहरूले आवश्यकताभन्दा बढी भन्नु नपर्ने स्थिति सिर्जना गर्ने जिम्मेवारी हामी नेपालीकै हो।
अब यो जुन हामी जति कुरा गऱ्यौँ र अन्तिममा आउँदाखेरि जुन डेडलक देखिरहेको छ संविधानका बारेमा, अनिवार्य रूपमा सहमतिका आधारमा संविधान बनाउनुको कुनै विकल्प छैन। आम मान्छे छुट्टा छुट्टै कुरा गर्यो भने फर्मल पोजिसन नभइकन भन्दा सबैले त्यो भन्छन्, आखिर बनाउनु त सहमतिकै आधारमा हो। यद्यपि त्यसका लागि विभिन्न एटेम्प्ट गरिरहेका छन्, तर पनि खतरा त तपाईँले अगाडि भने जस्तै गरेर यो नेपाल चाहिँ 70-71 सालतिर नजाओस्, पात्रोमा मात्रै जाओस्, राजनीतिका हिसाबले 47 सालतिर जाओस् भन्ने त तीव्र चाहना छताछुल्लो भएकै छ। यस्तो एकदम एक्सट्रिम एन्टागोनिस्टिक परिस्थितिमा जुन माघ 8 जनवरी 22 मा संविधान बन्ने भन्ने डेट त तलमाथि होला, तर अब कति चाँडो सहमति बिना त नबन्ला, किनभने तपाईँहरूको मुड हेर्दा, 22 दलको मुड हेर्दा तपाईँले ठाडै सिधै ओपनली अस्वीकारै गरिसक्नु भएको छ। यो जुन ढङ्गले परिवर्तनका विरुद्धमा जाने कुरा स्वीकार्य हुन सक्दैन भनेपछि त त्यो मुठभेडमा जाने हो परिस्थितिले। त्यसैले सहमतिमा संविधान बन्ने सम्भावना त राख्न सकिन्छ। तपाईँले मुड के देख्नुहुन्छ साथीहरूको?
अब मैले त्यो सजिलै कङ्ग्रेस र एमालेको अहङ्कार, मनोगत चाहिँ आग्रह चाहिँ उहाँहरूले सच्याउनुहुन्छ र सजिलै ल अब भयो, हाम्रो अलिक गल्ती भयो, सहमतिमा गरौँ भनिहाल्नुहुन्छ भन्ने मलाई लागेको छैन। उहाँहरूको मुड सबै हेर्दा, किनभने यस्तै अहङ्कारले दुर्घटनामा लैजाने उहाँहरूको चरित्रै भइसकेको छ। जहिले पनि विगतका सबै त्यस्तै उदाहरण छन्।
विगतका उदाहरण त्यस्तै छ।
उहाँहरू चाहिँ त्यति सजिलै भनेर ठान्नु होला जस्तो त मलाई लाग्दैन। त हाम्रो तर्फबाट त फेरि सहमतिकै निम्ति कोसिस हुन्छ।
तर एक थरी त्यही विचारलाई पक्ष पोषण गर्नेहरूले सोसियल मिडियामा यस्तोमा के कुरा अगाडि अहिले अलिक प्रचारमा ल्याउन थालेका छन्, अब संविधान सभा काम छैन, यसलाई विघटन गरिदिए हुन्छ भन्नेमा लागेको छ।
अब सायद एक थरी मान्छेहरू त्यस्ता त्यतापट्टि पनि सोच्न सक्लान्, त्यो पनि प्रतिगमनै प्रतिक्रान्ति नै हुन्छ, त्यसले पनि जन्माउने मुठभेडै हो, जुन जसले पनि राजनीतिक मुठभेड द्वन्द्वलाई नै निम्त्याउने हो। त्यहाँ त्यो सोचाइ पनि बिल्कुल गलत हो। यही संविधान सभाबाट सहमतिबाटै संविधान बन्न सम्भव छ र बनाउनै पर्छ। अब यसको निम्ति हामीले संविधान सभाभित्र वैधानिक रूपले, कानुनी रूपले, होइन प्राविधिक रूपले तर्क वितर्क गरिराखेका छौँ र उहाँहरूलाई सम्झाउने कोसिस हामीले गरिराखेकै छौँ। मैले त झन् यो समग्र प्रक्रियाको एउटा नेतृत्वकर्ता हुनुको नाताले सहमति उहाँहरूलाई ल्याउनको निम्ति र समझदारी बनाएर छिटो संविधान घोषणा गर्नको निम्ति नै आफ्नो तागत र हाम्रो पार्टीको तागत लागि नै राखेका छ। हाम्रा अरू नेता साथीहरू पनि यो प्रक्रियामा हाम्रो कहीँ विमति छैन र उहाँहरूलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ, अलिकति दबाब दिएर भए पनि सहमतिबाट जानुपर्छ हामीले भनिराखेकै छौँ। अब तर यतिले पुग्छ भन्ने लागेको छैन। यसको निम्ति अब सबै समान विचार भएका दलहरू एक ठाउँमा उभिएर पनि जानुपर्छ भएर दोस्रो हामीले तपाईँले हेर्नुभयो संविधान सभाभित्रै भएका 31 दलमध्ये 20 दल त हामी एक ठाउँ खडा भइ नै सके। तपाईँहरू गलत गर्दै हुनुहुन्छ, राजनीतिक रूपले पनि गलत गर्दै हुनुहुन्छ, तपाईँहरू वैधानिक संवैधानिक रूपले पनि गल्ती गर्दै हुनुहुन्छ, सम्झौता तोड्दै हुनुहुन्छ भनेर 20 दल एकातिर, उहाँहरूकोतिर 9 दल र 2 दल बीचमा छन्। एक दोस्रो कुरा हेर्नु, यसैभित्र अर्को कुरा के छ भने 29 दल समानुपातिक समावेशीको पक्षमा छन्, जो उहाँहरूले तोड्नुभयो, उहाँहरूले समानुपातिक तोड्नु भएको छ।
तोड्नुभयो।
29 दल 31 मध्ये चाहिँ समानुपातिकता हुनुपर्छ भन्नेमा छन्। योबाट पनि हामीले उहाँहरूलाई सम्झाउन खोज्दैछौँ। हेर्नुहोस् त स्थिति के छ, सम्हाल्न सक्नुहुन्छ तपाईँहरूले देशलाई यो तरिकाले 29 दल एकातिर एउटा कुरा भन्ने, तपाईँ दुईटा काङ्ग्रेस र एमाले, त्यसमाथि नि काङ्ग्रेस एमालेका केही नेताहरू, काङ्ग्रेस एमाले भित्र पनि ठुलो जनमत छ यो गलत गर्दैछन् नेताहरूले भन्ने, यसलाई सम्हाल्नुहुन्छ भनेर हामी सम्झाउन खोज्दैछौँ। दोस्रो, यतिले पनि सम्झाउनु भएन भने हामी जस्तो 22 दल हामी आन्दोलनमा छौँ, अब जनजातिहरू आन्दोलनको प्रक्रियामा छन् र मैले जनताको अगाडि एउटा कबुल गरिराखेको छु, सार्वजनिक रूपले मैले भनिराखेको छु कि शान्ति सम्झौता हिजोका सहमति अनुसार चारवटा कुरा प्रमुख रूपले परिवर्तनका आधारभूत कुरा हुन् नेपालमा।
आदिवासी जातिहरू आन्दोलन
एउटा गणतन्त्र घोषणा भइसकेको छ, त्यहाँबाट पछि जाने कुनै पनि प्रयत्न हामीलाई स्वीकार्य हुँदैन।
जुन घोषणा भइसक्यो,
दोस्रो, पहिचान सहितको सङ्घीयता र राज्य शक्तिको पुनर्संरचना, त्यो कुराबाट पछि हट्ने कुरा कुनै पनि हालतमा कुनै पनि शर्तमा सहमत के अरे हामीलाई स्वीकार्य हुँदैन।
पुनर्संरचना
तेस्रो तपाईँको चाहिँ के अरे समानुपातिक समावेशी सिद्धान्त अनुसारको प्रतिनिधित्व प्रणाली, त्यसमा मजदुर किसान जुनसुकै जातिका हुन्, बाहुन छेत्री हुन् या जनजाति हुन् या दलित, गरिबीको रेखामुनि भएका विपन्न वर्ग, पिछडा वर्ग जे भने पनि तिनीहरूको पनि प्रतिनिधित्व समानुपातिक समावेशी प्रतिनिधित्व हुनु पर्यो, अरू सबै उत्पीडितहरूको प्रतिनिधित्व हुनु पर्यो भन्ने सिद्धान्त स्थापित भइसकेको, मानिसकेको, सहमति भइसकेको सिद्धान्त हो।
सिद्धान्त
त्यसलाई कुनै पनि हालतमा हामी छोड्न सक्दैनौँ। अनि धर्मनिरपेक्षता, राज्यले धार्मिक स्वतन्त्रतालाई सम्मान गर्ने हो, सबैको जनताको धार्मिक स्वतन्त्रतालाई कहीँ कतै हस्तक्षेप हुनु हुँदैन, तर राज्य यो वा कुनै धर्मलाई काखा लिने काम पनि गर्न हुँदैन। यो लोकतान्त्रिक अन्तर्राष्ट्रिय मान्यता।
संसारभरिको माग संसार
यी चारवटा कुरा मूलभूत परिवर्तनका कुरा हुन्। यी चारवटा कुराबाट पछि हट्न खोज्ने जो हुन्छ त्यसले संविधान तोड्छ, त्यसले सम्झौता तोड्छ, त्यसले जनतालाई विश्वासघात गरेको ठहरिन्छ, त्यसले जनतालाई धोका दिएको ठहरिन्छ। त्यसमा हामी सहमति गर्नै सक्दैनौँ। त्यसकारण मैले देशभरि नै भनेको के छु भने, यदि अहिले सरकारमा हुने पार्टीका नेताहरूले यी सम्झौता सहमति तोड्छन्, सङ्घीयतालाई कमजोर पार्ने काम गर्छन्, समानुपातिक समावेशी सिद्धान्तलाई छोड्ने काम गर्छन्, गणतन्त्रलाई कमजोर पार्ने काम गर्छन्, धर्मनिरपेक्षतालाई कमजोर पार्ने काम गर्छन् भने जनता स्वतन्त्र छन् त्यसका विरुद्ध आन्दोलन गर्न, प्रतिवाद गर्न। र हामी जो त्यो प्रति इमान्दार बस्छौँ भनेर हामी भनेका छौँ, शान्ति सम्झौतादेखि मधेस सम्झौता आदि इत्यादि तमाम सम्झौता सहमति र प्रतिबद्धता सङ्कल्पसँग हामी चाहिँ तपाईँहरूको साथमा हुन्छौँ। हामी के भन्दै तपाईँहरूको अगाडि आउँछौँ, हामीले हिजो यिनीहरूलाई अलिक बढी विश्वास गरेर भुल गरिएछ भन्दै तपाईँहरूसँग आएर तपाईँहरूले जे भन्नुहुन्छ हामी मान्छौँ। मैले अहिले चाहे लिम्बुवानका चाहिँ नेता कार्यकर्ता साथीहरू हुन्, चाहे अरू कुनै पनि प्रदेशका हुन्, या बाहुन छेत्रीका मजदुर किसानहरू हुन्, या मधेस कहीँको पनि जनतासँग मैले सिधै भनेको छु, यदि कङ्ग्रेस एमाले यो गल्ती सच्याएनन् भने म चाहिँ हिजोका केही कमजोरी उदारता भनेर जो भनिएको छ त्यसलाईबाट शिक्षा लिएर अन्तिम समयसम्म जनताको पक्षमा हुनेछु, पहिचान र सङ्घीयताको पक्षमा, समानुपातिक समावेशी सिद्धान्तको पक्षमा, गणतन्त्र र धर्मनिरपेक्षताको पक्षमा, पिछडा वर्गको प्रतिनिधित्वको पक्षमा भनेर मैले भनेको छु।
जे भन्यो
मैले के देखेको छु, देशभरि जनतामा फेरि एकचोटि एउटा नयाँ विश्वास
एउटा नयाँ र जागरण।
र जागरण आउँदै गरेको देखाएको छु मैले। यसलाई कङ्ग्रेस एमाले त यसलाई बुझ्दैनन्, किनभने यिनीहरूले हिजो पनि बुझ्दैन थिए, आज पनि बुझ्दैनन्। जनताले बल प्रयोग गरेपछि बुझ्ने जात रहेछन् यिनीहरू। जनता सडकमा आएर आन्दोलन गरेपछि मात्रै बल्ल बुझ्छन्। तर मैले के देखेको छु भने देशभरि नै जनता यदि कङ्ग्रेस एमाले पछि हट्छन् भने हामी चाहिँ तपाईहरुलाई साथ दिन तयार छौँ भन्ने भावतिर जनता गइराखेको मैले देखेको छु। चाहे त्यो मधेस होस्, चाहे त्यो जनजाति होस्, चाहे त्यो बाहुन छेत्री मजदुर किसान हुन्, खस आर्य भनौँ न, खस आर्य होस्, सबै सबै हिमाली होस्, पूर्वेली होस्, पश्चिमेली होस्, यदि पछाडि इतिहासको चक्कालाई पछाडि फर्काउनै खोज्छन् काङ्ग्रेस एमाले भने हामी साथ छौँ। मलाई त भन्नुहुन्छ भने अहिले म पाथर गएँ, जनकपुर गएँ, धनगढी गएँ र रोल्पा पनि गएँ र अनि विभिन्न मोर्चाका साथीहरूसँग मेरो कुरा भइराखेको छ। अहिले 22 दलका नेता साथीहरूसँग र त्योभन्दा अरू पनि साथीहरू संविधान सभाका 20 दलसँग पनि अन्यसँग नि मेरो कुरा भइराखेको छ। मैले के देखेको छु भने एकचोटि इतिहासले पनि, एकचोटि नेपाली जनताले पनि र नेपालका सबै परिवर्तनकारी राजनीतिक शक्तिले पनि ए माओवादीलाई अहिले प्रमुख प्रतिपक्षीको भूमिका हुनुको नाताले र प्रचण्डलाई पनि र अरू नेताहरूलाई पनि एकचोटि अवसर, यो परिवर्तन संस्थागत गर्न आन्दोलन गर्ने पनि अवसर, अगाडि बढ्ने अवसर दिएको छ। यो अवसर गुमाउन हुँदैन है भन्ने मलाई खबरदारी सबैले गर्नु भएको छ। मधेसी नेताहरूले त ल है तपाईँ भनेर उहाँले भनिराख्नु भएको छ। मैले भने म यो पहिचान सहितको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशी, यसको निम्ति म अन्तिम समयसम्म लडिराख्छु भनेर मैले भनेको छु, जनतालाई नै भनेको छु।
सिद्धान्त
म बरु के के छोड्नु सबै त्याग्न म तयार, फेरि एकचोटि त्यागेर जनताको बीचमा गएर यो मुद्दालाई संस्थागत गर्न म तयार छु भनेको छु। र मैले साथसाथै फेरि मधेसी नेताहरूसँग यही कोठामा पनि कुरा हुँदा तपाईहरुले फेरि बिचमा छोड्न नि पाउनुहुन्न है भनेर पनि भनेको छु मैले। फेरि चाहिँ तपाईहरुले कुनै तरिकाले फेरि मझधारमा लगेर छोड्नुभयो भने त तपाईहरु जिम्मेवार हुनुहुन्छ नि। म त मधेसी जनतासँग सिधै मैले अस्ति जनकपुरमा नि भनेको छु, मधेसी जनतालाई नै भनेको छु, कसैले म त खुट्टा नकमाइकन उभिने भनेका छन् सबैले, म उभिँदैछु, यो मुद्दाहरूमा म उभिन्छु नै। तर म मधेसी जनतालाई साक्षी राखेर भनेको छु, मधेसी नेताहरूले बीचमा गएर चाहिँ खुट्टा कमाए भने त्यो पनि तपाईँहरू हेर्नु होला भनेको छु। मैले जनजातिहरूलाई नै भनेको छु, होइन पाथरमा नै भनेको छु, मैले धनगढीमा थारूहरूको बीचमा, पहाडियाहरूको बीचमा पनि मैले भनेको छु, रोल्पामा पनि मैले जनतालाई यो कुरा भनेको छु। तर यसको अर्थ मेरो अविश्वास होइन। किनभने अनि अस्ति यहाँ एउटा कार्यक्रम काठमाडौँमा भयो, यो नेवारहरूले आयोजना गरेको नेवार राष्ट्रिय मुक्ति मोर्चाको नामबाट, त्यहाँ पदम रत्न तुलाधर पनि हुनुहुन्थ्यो, मल्लके सुन्दर पनि हुनुहुन्थ्यो। त्यहाँ पदम दाइले त लास्टमा धेरै नै भावुक, उहाँको अलिकति भावुक हुने पनि छ, धेरै मार्मिक ढङ्गले विषय प्रस्तुत पनि गर्नुहुन्छ। उहाँले भन्नुभयो अब तपाईँ मात्रै बच्नुभयो कमरेड, तपाईँले अब नछोडिदिनु होला भनेर उहाँले जनताको अगाडि भन्नुभयो। मैले जनताको अगाडि भनेको छु म अहिले छोड्दिनँ, म कमसेकम यो चारवटा आधारभूत कुरा, त्यहाँ पनि चारवटै भनेको छु मैले, यो आधारभूत कुरामा चाहिँ जो सहमति पहिला भइसकेको कुरा हो, यो नयाँ संविधानमा संस्थागत नहुँदासम्म म चाहिँ छोड्दिनँ भनेर भनेको छु। र मलाई लाग्छ यो मेरो र हाम्रो पार्टीको एउटा ऐतिहासिक जिम्मेवारी पनि हो। अन्य पार्टीहरू चाहिँ मधेस केन्द्रित पार्टीहरू या जनजातिसँग सम्बन्धित पार्टीहरू, अरू साना पार्टीहरू जो पनि समानुपातिक समावेशी हुनु पर्यो, संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुनु पर्यो, पहिचान हुनु पर्यो भन्नुभएको छ, सबैको पनि जिम्मेवारी छ र हामी सबैको सामूहिक जिम्मेवारी पनि छ। र म अहिले प्रतिपक्षी दलको नेता हुनुको नाताले सबैले मलाई चाहिँ अलिकति दृढताको साथ अगाडि बढ भनेर जे भन्नुभएको छ त्यसलाई मैले प्रेरणाको रूपमा लिएको छु र त्यसलाई मैले हिजोका केही कमी कमजोरी सच्याउने अवसरको रूपमा पनि लिएको छु र नेपाल राष्ट्रप्रति, नेपाली जनताप्रति, यो परिवर्तनको प्रक्रियाप्रति मेरो कर्तव्यको रूपमा पनि मैले लिएको छु। र यो कुरा कङ्ग्रेस एमाले बुझेनन् भने हल्का फुल्का जसरी उनीहरूले लिने गर्छन् त्यसरी नै लिए भने चाहिँ त्यो देशको लागि चाहिँ बडो नराम्रो हुन्छ।
संविधानकै बारेमा मान्छेलाई सबभन्दा बढी चासो छ। हामी अब कहाँ पुग्यौँ संविधानको छलफलमा?
तपाईँले सबैको जिज्ञासाको प्रश्न सोध्नुभयो।
आम कमन प्रश्न,
आम कमन बिहान सबेरैदेखि म विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि सबैको मनको जिज्ञासा नै त्यही, बोल्नुभन्दा पहिले प्राप्त गरेको चिटमा पनि लेखिएको कुरा त्यही,
उठेदेखि रातिसम्म जवाफ दिने प्रश्न त्यही।
बाटाघाटामा कोही भेट भयो भने पनि सोध्ने प्रश्न त्यही। र मैले मस्यौदा कमिटीका सदस्य, त्यो पनि कार्यदलको सदस्यलाई भर्खर मात्रै सोधेँ कि हिजो र आज दिउँसोभरिको रिसेन्ट डेभलपमेन्ट के, आम कुरा त गर्न सकिन्छ तर कङ्क्रिट कुरा चाहियो, ठोस कुरो चाहियो।
प्राविधिक रूपमै पनि भएको काम।
त उहाँले भनेको कुराबाट म बढी उत्साहित भएँ कि आज बेलुकासम्ममा त्यो कार्यदलले आफ्नो प्रतिवेदन बुझाउने गरी काम एकदम स्पिडका साथ अगाडि बढाउँदैछ।
ए
र मस्यौदा कमिटीले 5 दिनको समय पाएको हुनाले सम्भवतः आज तेस्रो दिन हो। आज यसले प्राप्त गरिसकेपछि 2 दिनभित्र यसले अन्तिम रूप दिनुपर्ने हुन्छ। त्यसका लागि कार्यदल गठन गरिएको छ र कार्यदलले काम दिइसकेपछि अनि मस्यौदा कमिटीको पूर्ण बैठक बस्नेछ र त्यसले आफ्नो काम सम्पन्न गर्नेछ। यो एउटा पाटो भयो। भनेपछि समयभित्र नै हुने एउटा सम्भावना छ। मलाई यो 5 दिनको समय 2 दिन थपिएला कि भन्ने लागिरहेको हो। तर कार्यदलका र मस्यौदा कमिटीका सदस्यहरू र संयोजक एकदम तुफानी गतिका साथ अगाडि बढ्दै हुनुहुन्छ। बिहान 7 बजेदेखि बसिरहनु भएको छ। अब दोस्रो कुरो भनेको अहिले केही उठेका विषयवस्तुहरू, खास गरेर सङ्घीयताको बारेमा। सङ्घीयताको बारेमा पनि मैले भर्खर मात्रै केपी ओलीजीसँग मैले फोनमा कुराकानी गरेँ र प्रचण्डजीसँग पनि मैले फोनमा कुरा गर्न खोजेँ, बाबुरामजीलाई पनि मैले खोजेँ, प्रधानमन्त्री र नेपाली कांग्रेस नेताहरूलाई पनि। किनभने यसबिचमा मलाई यो 8 प्रदेश भनिएको जुन इलाका हो, प्रदेश हो, 8 जिल्ला भएको प्रदेश हो, जसलाई 2 नम्बर प्रदेश भनिन्छ, 2 नम्बर प्रदेश।
8 जिल्ला भएको मधेस प्रदेश भनौँ न।
त्यहाँका माननीय सभासदहरूले धेरैले मसँग भेट्नुभयो र धेरैले सन्देश पनि पठाउनु भयो कि यो भएन,
के कारणले भयो?
किनभने सस्टेन नै गर्दैन, पहाडसँग नजोडिएर हुन्छ भनेर भन्न थाल्नुभयो। त्यसो भए मैले मधेस केन्द्रित दलका नेताहरूलाई पनि फोन गर्नुहोस् भनेर सोधेँ। सोद्धाखेरि चाहिँ त्यसका केही नेताहरूले भन्नुभयो होइन होइन, त्यहाँ उदयपुर पनि चाहिन्छ, सिन्धुली पनि चाहिन्छ, मकवानपुर पनि चाहिन्छ, नभए कसरी हुन्छ पनि भन्न थाल्नुभयो। त्यसपछि त्यहाँ प्रश्न सोध्नुभयो, त्यसो भए एउटा अर्को प्रस्ताव आउँदैछ कि दोलखा रामेछाप पनि तर जोडिनुपर्छ भन्दाखेरि हामीलाई आपत्ति छैन भनेर जवाब आयो रे भनेर सुने मैले। त्यसपछि मैले तुरुन्तै केपी ओलीजीलाई सबैलाई भन्न खोजेँ कि हतारमा कुनै पनि काम नगरौँ, भावावेशमा वा सेन्टिमेन्टमा कुनै पनि काम गर्नु हुँदैन। अब भोलि गएर मानिलिउँ यो प्रदेशको यही चाहिँ भूभाग बन्ने भयो भने रोजगारी त चाहियो, लगानी गर्ने ठाउँ त चाहियो, अनि अहिले सबभन्दा राम्रो मार्केट भनेको त हाइड्रो पावर हो। हाइड्रो पावरमा चाहिँ लगानी गर्नुपर्ने स्थिति बन्यो, त्यो प्रदेशले त आफ्नो जनतालाई पहिलो प्रस्ताव दिन्छ, आफ्नो प्रान्तका जनताले नभ्याएको खण्डमा मात्रै अरूको लागि उसले चाहिँ खोज्नेछ भनेपछि त यो 2 नम्बर प्रदेशका जनता त विमुख हुने भए।
तपाईँहरूले सीमाङ्कन गर्नुभयो नि, त्यसपछि जे देशभरि जे देखियो यसलाई कसरी ल्याउनु?
होइन, जे देखियो यसले जनताको एउटा भावना मुखरित भएको पाइयो। के के मुखरित भएको देखिन्छ भन्दाखेरि सबैभन्दा पहिले मिल्दै नमिलेको र त्यो बेला पनि गर्नु हुँदैन भनेर मैले भनेको त्यो बागलुङ टुक्र्याउनु हुँदैन थियो, नम्बर 1। दोस्रो, रुकुम टुक्र्याउनु हुँदैन थियो, 2। तेस्रो, राप्ती अञ्चलका जिल्लाहरूलाई अन्त नलगेर सर्लक्कै जहाँ जाने हो त्यहाँ लानु पर्थ्यो। यो तिनवटा त मैले हेर्दाखेरि पनि नमिलेका कुराहरू थिए। त्यसपछि एउटा जुन कैलालीमा कञ्चनपुरमा थारू जुन सेन्टिमेन्ट देखियो त्यो सेन्टिमेन्टलाई पनि ध्यानमा राख्नुपर्ने जस्तो देखियो।
थारू बाहुल्य क्षेत्रमा
तर तपाईँ थारू सेन्टिमेन्ट भएर जानुहुन्छ भने फेरि अखण्ड सुदूरपश्चिमको सेन्टिमेन्ट जाग्छ, बडो गाह्रो छ।
अर्को कुरा अर्को जाग्छ।
फेरि कहाँ कहाँको थारूलाई मिलाएर तपाईँ बनाउनुहुन्छ त? किन मेचीदेखि महाकालीसम्म सबै त सबै छन्।
अहिलेसम्म जहाँसुकै पनि छन् मधेसका त अधिकांश ठाउँ।
यो किसिम जातीय आधारमा बनाउने कुरा नै बेठिक। मलाई धेरै विज्ञहरूले भने, हेर्नुहोस्, मलाई सङ्घीयताका धेरै विद्वान मान्छेले भनेका थिए, भारतकाबाट आएका धेरै नेताहरूले भनेका थिए कि आप लोग ये पहिचान का कहाँ मसला में फंस गए, यो ठुलो समस्याको विषय बन्छ। किन 125वटा जात जाति भएको यो देशमा कुनै पनि जात जाति कुनै एउटा ठाउँमा मात्रै सीमित छैन, देशभरि छरिएको छ भने अनि त्यो बाहेक अरू ठाउँमा रहेको चाहिँ थारूले आफ्नो पहिचान खोज्न त्यहीँ जाने,
त अहिले मेजर चारवटा पार्टीले सहमति गरिसक्दाखेरि पार्टीको नेतृत्व भन्यो भने त्यहाँ तलतिर चाहिँ त्यहाँ काङ्ग्रेस पनि छैन, एमालेको नेता पनि छैन, माओवादी पनि छैन र विजय खरेलको पार्टी त अधिकांश ठाउँमा छैन, मधेसका केही ठाउँको कुरा भयो। ती पार्टीहरूले लिड गरेका छैनन्। जुन विरोध गर्ने पार्टीहरूको तपाईँको आयतन भोल्युम हेर्नुभयो भने त्यो नोमिनल छ, सङ्ख्याका हिसाबले उनीहरूलाई कुनै अपमान नगरिकन भन्दाखेरि पनि नोमिनल छ। त्यस्तो बेलामा पनि केही केही ठाउँमा जस्तो सुर्खेतै भनौँ न विचित्र ढङ्गले चाहिँ दङ्गा भड्क्यो,
अब त्यहाँ उठ्नुपर्ने त्यो विषय होइन।
वास्तवमा त्यो
किनभने अहिले सदरमुकामको कुरो त उठेकै छैन
उठेकै छैन। त्यो त भोलि प्रदेश सभाले डिसाइड गर्ला
हुन्छ। तर यसले के एउटा सङ्केत के गर्यो भने कि मध्यपश्चिमलाई एउटा प्रदेशको रूपमा ल्याउनु उपयुक्त हुन्छ भन्ने भावना अन्तर्निहित रहेको देखिन्छ।
गर्छ। जुन क्लस्टरमा जसरी बसिराखेका थिए त्यो क्लस्टर खलबलिँदाखेरि मान्छे आतङ्कित हुने,
सुदूरपश्चिम हो, अनि अस्तव्यस्त हुँदो रहेछ, आतङ्कित हुँदो रहेछ। किन भन्नलाई जेसुकै भने पनि मान्छे जो बस्न जुन अभ्यस्त भइसकेको
जेसुकै भनेको भए तापनि एउटा जुन क्लस्टरमा बसेर हेबिचुअल बन्यो त्यो
छ त्यो तोड्न चाहँदैन मान्छे, अनिश्चयमा जान चाहँदैन मान्छे।
तपाईँहरूले जे उपलब्धिका रूपमा प्रचार गर्दै आउनुभएको थियो परिवर्तनकारी शक्तिले, हिजोको दरबारीय शक्ति बाहेक अरू पुनरुत्थानवादी शक्ति भनेको शक्तिले बाहेक भन्दा धर्मनिरपेक्षता बारेका पनि एउटा गम्भीर प्रश्न उठ्यो र धार्मिक आन्दोलन कुनै न कुनै रूपमा उठ्यो, त्यसमा विभिन्न खालका तत्त्व छन्, त्यो अलग कुरा छ। धर्मनिरपेक्षता र तपाईँहरूको अहिले नागरिकताको कुरा त अलमोस्ट तपाईँहरूले मिलिसक्यो, धर्मनिरपेक्षता कुरामा अब के गर्नुहुन्छ?
होइन, धर्मनिरपेक्षतामा पनि अनावश्यक शब्द लेखिदिएर पनि भयो सेन्टिमेन्ट भड्क्यो। धर्म नमान्ने अधिकार स्वतन्त्रता रहनेछ किन लेख्नु पर्यो?
ए ए ए
यस्ता यस्ता शब्दहरू लेखिदिएर पनि हामीले भड्कायौँ। अब मुख्य कुरा के हो भने हामीले भन्न खोजेको राज्य धर्मसँग जोडिनु हुँदैन। यस अर्थमा हिन्दूको बाहुल्यता छ, यो पनि सत्य हो।
या सनातन धर्मावलम्बीहरू ओमकार परिवार भन्छन्, यिनीहरूको बाहुल्यता छ नेपालमा र त्यसको ओरिजिनालिटी पनि नेपाल नै हो।
जे धर्म जुन ओमकार परिवार जे भन्छन् त्यसको बाहुल्यता छ, नेपाल नै हो।
यो आर्यन संस्कृतिको, हिन्दू संस्कृतिको सुरुवातकर्ता, यसको चाहिँ यो यसको जन्मस्थल हो भनेको, जन्मस्थल भनेको
जन्मस्थल र मुख्य पीठहरू मध्येका अधिकांश
नेपाल नै हो र भारत नै हो। यस्तो अवस्थामा अर्थात् यो चाहिँ हिन्दू होस्, बुद्धिस्ट होस्, यिनीहरू यहीँका हुन्।
मुस्लिम होस्, जैन होस्,
जहाँसम्म मुस्लिम धर्म, इस्लाम धर्म र क्रिस्चियन धर्म भनेको पश्चिमबाटै आएको हो। तर जो आएका छन् नेपालमा, जो बसोबास गरेका छन्, सबैलाई आफ्नो धर्म मान्ने स्वतन्त्रता रहनुपर्छ। अब अर्को कुरा के छ भन्दाखेरि यहाँ यो
यो जुन पुनर्नियुक्ति र संवैधानिक निकायका
संविधानमा भित्र अनावश्यक धेरै कुराहरू छन्। एकजना सभासद के भनेको थियो भने भ्रूण हत्यालाई चाहिँ हटाउनु पनि लेख्नुपर्छ। अनि कति कानुनमा लेख्नुपर्ने कुरा, तपाईँले नियममा लेख्नुपर्ने कुरामा त्यो संविधानमा परेपछि मात्रै हुने।
लेख्ने, नियममा लेख्ने, डाइरेक्टिभ्समा लेख्ने, ग्यारेन्टी हुने,
अनि ट्रेड युनियनका मान्छेले चाहिँ 25 ठाउँमा कि 10 ठाउँमा अझै त्यो लेख्नुपर्छ भने कति ठाउँमा लेख्ने? एक ठाउँमा लेख्यो भने पुग्छ। एक ठाउँमा तपाईँले कुनै विषयलाई उल्लेख गर्ने हो भने त्यो 10 ठाउँमा लेख्नै पर्ने जरुरी छैन।
लेख्नु नै पर्दैन।
यहाँ जहाँ पनि लेखिएको छ नि, डुप्लिकेसन
अधिकांश ठाउँमा डुप्लिकेसन छ। जस्तो हाम्रो सेक्टरकै भनिदियो भने प्रस्तावनादेखि आर्टिकल 25मा र अर्को आम सञ्चार हकमा भन्ने राजनीतिक अभिव्यक्तिको स्वतन्त्रता भन्ने कुरा स्वयं एउटै हो।
हो, बस।
संसारभरि एक लाइनले सिद्धिन्छ। तपाईँ प्रिएम्बलमा पूर्ण प्रेस स्वतन्त्रता हुनेछ भन्ने भइसकेपछि राजनीतिक अभिव्यक्तिको स्वतन्त्रता भन्ने अर्को शब्द परेपछि अरू भारी भरकम केही पनि चाहिँदैन।
अन्त कहीँ
तर तीन ठाउँमा प्रोभिजन गरिएछ अनि त्यसको सब क्लजको रूपमा चाहिँ प्रतिबन्धात्मक वाक्यांश भनेर फेरि डराएर अर्को 3 पेज लेखिया छ।
बताउनुहोस्। त्यस्तै छ सबैलाई
अधिकांश ट्रेड युनियनको बारेमा, श्रमको बारेमा, खुला बजार अर्थतन्त्रको आर्थिक हक समावेशिताको बारेमा
ट्रेनको बारेमा, अनि त्यसपछि यो समावेशिताको बारेमा, यो सबै ठाउँमा, जम्मै ठाउँमा एकदम पुरै भरि भराउ राखिएको छ। सबै समुदायका नामहरू ठाउँ ठाउँमा लेखेका छन्। किन चाहियो? कुनै एक ठाउँमा तपाईँले प्रोभिजन राखिदियो हुन्थ्यो कि सबै राज्यका सबै निकायहरूमा समावेशी सिद्धान्तको आधारमा अपनाइनेछ र सकेसम्म त्यसलाई समानुपातिक सोचको साथमा चाहिँ गइनेछ।
एक ठाउँमा राख्नु, संविधान मेन्सन गर्नु, समावेशी अपनाइनेछ, बनाइन्छ,
डिरेक्सन समानुपातिक हो, तर समानुपातिक जनसङ्ख्याकै हुँदैन, तर समावेशी हुनु पर्यो भन्ने कुरा।
हुँदैन, समावेशी हुनु पर्यो। त्यो 12 बुँदेदेखि आजसम्म फर्केर आउँदाखेरि हामीले के चाहिँ उपलब्धि प्राप्त भयो वा कति सन्तोष लिने ठाउँ छ भन्नेमा पुग्नु भएको छ?
अब हेर्नुहोस्, यो नभइदिए हुन्थ्यो, ऊ नभइदिए हुन्थ्यो भन्नु एउटा कल्पना गर्नु मात्रै।
त्यो त अलग कुरा भइहाल्यो।
अब जे भए पनि हामीले हाम्रै जीवनकालमा हाम्रा पहिलो पुस्ताका नेताहरूले परिकल्पना गरेका कुरालाई त्यो परिकल्पनाको तहमा, चिन्तनको तहमा, सङ्कल्पको तहमा थियो, त्यो हामीले परिणत गरेर ल्यायौँ, गणतन्त्र प्राप्त गर्यौँ र युद्ध रोकियो, अन्त्य भयो र मुलुक अब स्थिरताको नयाँ चरणमा प्रवेश गर्ने बिन्दुमा पुग्दैछ।
आज जे भयो त्यो व्यवहारमा परिणत भयो, गणतन्त्र प्राप्त गऱ्यौँ, सशस्त्र युद्ध रोकियो, अन्त्य भयो भनौँ न, अन्त्य भयो।
र अब कमसेकम यो केन्द्रीकरणको नीतिबाट हामी विकेन्द्रीकरण र सङ्घीयताको दिशामा अगाडि बढ्दैछौँ, स्वशासनको दिशामा हामी जाँदैछौँ।
स्थानीय जनतालाई चाहिँ सुशासनको दिशामा जाँदैछौँ।
त्यो स्वशासनबाट जुन स्वशासनको मूल मान्यता भनेको उयो हामीले त्यसको मूल अवधारणालाई आफ्नो गाउँ आफै बनाऊ भने जस्तै आफ्नो प्रदेश आफै बनाऊ भन्ने मान्यता नै हो यो, आफ्नो जिल्ला आफै बनाऊ भन्ने मान्यता नै हो,
र आफूले आफ्नो ठाउँको सबभन्दा राम्रो जे गर्न सकिन्छ त्यो गरौँ भन्ने हो।
त्यो गरौँ। र यसले राम्रो के गर्छ भने प्रत्येक प्रदेशको बिचमा प्रतिस्पर्धा ल्याउँछ र प्रतिस्पर्धामध्ये राम्रो गर्ने प्रदेशलाई राज्यले विशेष पुरस्कृत गर्ने र त्यसलाई आइडियलको रूपमा लिन सक्ने हो भने राम्रो हुन्छ।
आइडल बन्छ।
यस अर्थमा पनि यसलाई पोजिटिभली पनि हेर्नुपर्छ। मैले सङ्घीयता भनेको पूर्ण सङ्घीयता नेपाल जस्तो देशमा हुन सक्दैन। यसलाई यदि तपाईँले सङ्घीयताको अर्थबाट हेर्ने हो भने अर्धसङ्घीयता हो र संसारमा कहीँ पनि पूर्ण सङ्घीयता हुँदैन र जसले पूर्ण सङ्घीयताको दिशामा गए तिनीहरू छिन्न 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 भिन्न भए।
अर्धसङ्घीयता या त अर्कै अर्कै परिस्थिति भयो, अर्कै परिस्थिति भयो।
अमेरिका जस्तो देशले जसले प्रत्येक प्रदेश अलग हुन पाउने अधिकार हुन्छ र संविधानमा लेख्दा लेख्दै पनि जब अलग हुन खोज्यो उसले अलग हुन दिएन, संविधानमा लेख्दा लेख्दै पनि दिएन, त्यस्तो हुँदो रहेछ कन्टिनेन्ट हो।
अनि then यो सिङ्गो एउटा कन्टिनेन्ट, यो त हाम्रो सानो देश
भनिसकेपछि नेपाल जस्तो देशले त्यो कुरा त सोच्न पनि सक्दैन। त्यसो हुनाले हामीले केही कुरालाई हामीले आलोचना गऱ्यौँ, जस्तो दुई राष्ट्रियताका कुरा उठेका थिए, यी बिग्रेको कारण त्यही हो।
भन्ने रियलाइजेसन त आयो। हो, यस्तै यस्तै कुराले
र मैले यहाँ भन्ने गरेको छु, यहाँ काठमाडौँका भित्ताहरूमा गर्व से कौवा मधेसी छि भन्ने यस्ता नाराहरू यो ए माओवादीबाटै लगाइयो, लेखाइयो।
हो।
र मैले त्यो बेलामा पनि भनेको थिएँ नलेख्नुहोस्, मेटाउनुहोस् र त्यहाँ मधेसी छि भनेर भन्नुहोस्, गर्व से कौवा हम नेपाली छि, त्यहाँ लेख्नुहोस् पहिलो शब्द भनेर। मैले त्यही बेलामा जब मैले त्रिचन्द्र कलेजको सामुन्नेमा विद्युत प्राधिकरणको भित्तोमा देखेपछि मैले तुरुन्त उहाँलाई भने यो भित्तोले तपाईँले बर्बाद गर्छ।
भित्तामा
किनभने मधेस आन्दोलनको बीजारोपण पनि यो उहाँहरूले गरेको, अरूले होइन। तर त्यसो हुनाले चाहिँ यो सब चिजले गर्दाखेरि अब मातृकाजी कहाँ गए, नारा लेखे, देशमा बाउन्ड्री मचाइदिए।
यहाँले अन्यथा नमान्ने हो भने मधेसीहरूले सधैँभर समस्या खडा गरिराखेका छन् भन्ने काठमाडौँले सोच्दछ।
मधेसीहरू नै समस्या हुन् भनेर ठिक हो यहाँले भन्नुभएको। यो आफैमा मधेस चाहिन्छ, मधेसी चाहिँदैन भन्ने मन, यो भावना धेरै पुरानो हो। तर मधेस एकैचोटि नेपालमा आएको होइन। जब मधेस आयो, मधेस निर्जीव एउटा भूभाग आएको होइन। कहिले पनि मधेसीहरूसँग व्यवहार गर्दाखेरि यो हाम्रो नेपाली हुन्, हाम्रा सरहदभित्रका हुन्, बराबरीमा व्यवहार गरौँ भनेर सोचेन राज्यले। राणाकाल, शाहकाल, कुनै कालले पनि सोचेन। यद्यपि मैले भने यार 1860मा नयाँ मुलुक कञ्चनपुर, कैलाली, बाँके, बर्दिया आयो। 1816 सुगौली सन्धि पश्चातको संशोधनमा, जसमा मधेसी जमिनदारहरूको ठूलो भूमिका थियो, अहिलेको तराईको भूभाग यता पूर्वतिरको आयो। त्यो भूभागलाई हेर्ने विषयमा जबसम्म उसले कर दिँदै गर्यो राणाहरूलाई, त्यस बेलासम्म एउटा बराबरी जस्तै, या राणाहरूको के थियो भने पहाडी र मधेसी दुइटैसँग बराबर व्यवहार किन गर्थे भने दुइटैको बराबर शोषण गर्थे। शोषणमा असमानता थिएन, त्यति चाहिँ बराबर गर्थे।
शोषणमा समानता थियो।
पछिल्लो चरणमा विशेष गरी महेन्द्रहरूको या शाहवंश आइसकेपछि शोषण भेदभावमा चाहिँ विस्तार भएर गयो र त्यसपछि त्यही मनोवृत्ति अहिलेसम्म जारी छ। राज्यको बनावट, जुन थायी सत्ता हो त्यसको बनावट मधेसीलाई एउटा सम्मानजनक नागरिकको रूपमा हेर्ने हिसाबमा छैन। जे गर्दा पनि अनि
होइन, प्रस्तावनाका हिसाबले तपाईँले भनेको कुरामा कुनै विमति गर्ने ठाउँ छैन। तर मैले तपाईँलाई किन भन्दैछु भने 69 जेठ 2 गते एउटा सहमति भएको थियो 11 प्रदेशको, र त्यहाँ आधारभूत रूपमा तपाईँहरूले भनेका दुईवटा मधेसका भूभागहरू दुईवटा प्रदेशमा थिए त्यति बेला। र त्यति बेला सहमति भएर बाहिर निस्कँदा ननिस्कँदै आज कुनै मैले आक्षेप लगाएको होइन, जुन राजेन्द्र महतोजी सहितका साथीहरूले त्यति बेला पनि सबभन्दा चर्को स्वरमा चर्को क्रान्तिकारी भनेर त्यसलाई असहमत हुनुभयो र पछि अरू धेरै इलिमेन्ट जोडिए, त्यो भङ्ग भयो। र अहिले पनि राजेन्द्र महतोजीहरूले संसदबाट राजीनामा गरेको समेत संविधान सभाबाट घोषणा गरिसक्नु भएको छ। भन्दा तपाईँहरू हिजो 11 प्रदेशभन्दा पनि मान्नुहुन्थेन र अहिले 6 प्रदेशभन्दा पनि मान्नुहुन्न भनेपछि मान्नुहुन्छ कसरी?
अनि एउटा कुरा त्यो सब विषयमा प्रवेश गर्नुभन्दा अगाडि मैले नेपालमा कमै चर्चामा आइरहेको विषय जुन छलफलमा म तपाईँ मार्फत ल्याउन पनि चाहन्छु, वर्तमान मस्यौदाको फिलोसफी के हो, यसको दर्शन के हो, गन्तव्य के हो, लक्ष्य के हो? अन्तरिम यो जुन अहिले मस्यौदा जुन आएको छ, जुन चर्चा परिचर्चामा छ, यो यदि जारी हुने हो भने नेपाललाई दूरगामी रूपले पर्ने प्रभावहरू के के हुन् भन्ने मूल्याङ्कन निष्पक्ष रूपले अहिलेसम्म भएको छैन। जस्तो म भन्छु, जसलाई हामीले भन्यौँ सबैभन्दा ऐतिहासिक उपलब्धि गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, यी सबै परिवर्तनीय छन्, संशोधनीय छन्। अर्थात् हामीले के स्वीकार गरेका छौँ भने भविष्यमा दुई वा बढी दलहरूको दुई तिहाई पुर्याएर यी सबैमा संशोधन गर्न सकिन्छ। लोकतन्त्र आफैमा खालि दलहरूको उपस्थिति त होइन, प्रणाली हो, गणतन्त्र प्रणाली हो, सङ्घीयता एउटा प्रणाली हो। भने प्रणाली नै हामीलाई सुरक्षित नराखिकन एउटा अस्थायी रूपले रहने गरी हामी चाहिँ ड्राफ्ट बनाएका छौँ। त्यतातिर धेरै छलफल भएको मैले पाइरहेको छैन र मलाई आश्चर्य पनि लागिरहेको छ कि नेताहरूमा त भएन भएन, यहाँको बौद्धिक जमात र मै हुँ भन्ने र संविधानविदहरू भनेर सर्वोच्च अदालतका धेरै वरिष्ठहरू हुनुहुन्छ, उहाँहरूले किन यो विषयतिर ध्यान दिनु भएन कि कुनै प्रणाली संशोधनीय राखिन्छ भने त्यसले चाहिँ त्यो संविधान, त्यो अमुक संविधानले अस्थिरता मात्रै दिन्छ।
भएको छैन,
संहिताको विषयमा अहिले जुन प्रदेशहरू बनेका छन् त्यो कुन मापदण्डले बनेका छन् भने कुनै वैज्ञानिक मापदण्ड छैन। पाँचवटा, त्यसमध्येका पाँचवटा प्रदेशको एउटै मापदण्ड सही के हो भने खस आर्यको प्रमुखता र वर्चस्व हुने गरी प्रदेशहरू बनाइएका छन्। भनिन्छ बाहिर बहु सामुदायिक हो, बहुजातीय हो। दुई नम्बर प्रदेश पनि त बहुजातीय हो नि, त्यहाँ पनि बस्ने पहाडी समुदायदेखि लिएर अन्य समुदायहरूको सबै छन् त्यो।
सबै छन्।
तर जुन यो प्रदेशहरूको अहिले जुन सीमाङ्कन गरिएको छ त्यसको एकमात्र उद्देश्य के हो भने खस आर्यको वर्चस्व हुने, र प्रदेशहरूलाई भारतसँग सीमा जोड्ने दक्षिणतिर, त्यसमा अलिक बढी प्रयत्न गरिछ। धेरै कृत्रिम कामहरू पनि गरिएको छ। एउटा गाविससम्मलाई पनि कुनै जोड दिएर पनि गरिएको छ भने यति नग्न भएर, यति चाहिँ अब के भन्ने निर्लज्ज भएर गरिएको छ, कुनै मापदण्ड छैन।
भएर जोड दिएर भए पनि
त्यस कारणले यो खराब र बेइमान अमिनहरूले गरेको यो कित्ताकाट जस्तो देखिन्छ अहिलेको प्रदेश। यसलाई चित्त बुझाउने ठाउँ रहन। यस बाहेक अब मधेसको केही नागरिकताको विषयमा सवालमा छन्, प्रदेशको अधिकारकै विषयमा पनि केही कुराहरू छन्। त्यस्तै थरुवट आन्दोलन, थरुवटलाई प्रदेश बनाउँदाखेरि थारूहरूलाई र मधेसीहरूलाई 6 टुक्रामा विभाजित गरिएको छ, मगरहरूलाई 3 टुक्रामा विभाजित गरिएको छ, लिम्बुवानलाई एक ठाउँमा रहन दिएको छैन, किनभने उनीहरू एउटा सामाजिक समूहको रूपमा अलिक उनीहरूको पनि वर्चस्व रहला भन्ने डरले त्यहाँ चाहिने नचाहिने जिल्लाहरू थपेर चाहिँ एउटा त्यो प्रदेश बनाइयो, जसमा उनीहरूले को भूमिकालाई समाप्त कसरी गर्ने। मैले भन्न खोजेको विषय के हो भने केन्द्र त यथावत हामी कहाँ रहने भयो। रोचक के छ भने कसैको परिभाषा गरिएको छैन, खस आर्यको मात्रै परिभाषा दिएको छ यो संविधानको मस्यौदामा।
कसरी
अनि आदिवासी, जनजाति, दलित, महिला कसैको परिभाषा छैन, तर खस आर्य भन्नाले यी यी जनाउँछन् भनेर मात्रै एउटा परिभाषा यो संविधान।
त्यो त खस
सुन, मैले भन्न खोजेँ त्यसले उठाएका शङ्काहरू हेर्नुहोस्। खसहरू पीडित हुन्, कर्णालीका, जुम्लाका लगायतका खसहरू पीडित हुन्। खस आर्य शासक हो, यहाँ खस आर्यको परिभाषा छ, त्यो शासकको परिभाषा छ, पीडितको परिभाषा छैन। अनि समग्रमा मैले के देखिरहेको छु भने पीडितको लागि यो संविधान बन्न गइरहेको छैन र बन्ने नियत साथीहरूमा छैन। यही संविधान यही ढङ्गले जारी भयो भने यहाँ तानाशाही व्यवस्थालाई कसैले संवैधानिक रूपले पनि तानाशाही व्यवस्था स्थापित हुन्छ, कसैले रोक्न सक्दैन। र भएका लोकतन्त्र, गणतन्त्र जे उपलब्धि भन्दैछौँ हामी, त्यो संवैधानिक रूपले समाप्त हुन्छ। म सहमत छु तपाईँसँग।
राजधानी केन्द्रित जुन शासित जे यहाँको मिडिया, यहाँको बौद्धिक वर्ग यो सबै भन्यो भने तपाईँले जे भन्नुभयो त्यसको त अर्को कित्तामा छन् र हिजोदेखि थिए र आज त्यो कित्तालाई रिप्रेजेन्ट केले गर्छ भने तपाईँले बनाएको दोस्रो संविधान सभामा तिनीहरूको चाहिए जतिको वर्चस्व छ।
हो, ठिक हो, ठिक हो, ठिक छ।
हो, त्यो वर्चस्वको अभिमान होला अथवा जुनसुकै कारणले होला, त्यसले गर्दाखेरि नयाँ संविधानमा सीमाङ्कनको कुरा आयो र हो त तपाईँले रोक्नुभयो नि त।
होइन, कसले रोकेका छ उहाँहरूलाई बनाउनलाई? हामी के रोकेका छौँ?
तपाईँले मधेस किन अनिश्चितकालीन बन्द गर्ने?
हामी के रोकेका छौँ? किन बन्द नगर्ने? संविधान सभा बन्द छ। उहाँहरूलाई हामी हाम्रा मागको लागि हेर्नुहोस्, सङ्घीयताको आमा मधेसी हुन्, मधेस आन्दोलन हो। आफ्नो सन्तानको रक्षा गर्नको लागि आमाले जुन हदसम्म पनि जान सक्छ, हामी त्यो हदसम्म गएका छौँ।
संहिता त घोषणा, संहिता त मानिसके।
मानिसकेका छैनन्, प्रशासनिक इकाइ मानेका छन्, खस आर्यको प्रभुत्वलाई चाहिँ प्रदेश मानेका छन्, त्यो मानेका छन्। सही सच्चा संघीयता मानेको भए त यो समस्या हुँदैन थियो। हुँदा हुँदा विगतमा भएका सम्झौताहरू, अन्तरिम संविधानको धारा 138लाई त नमान्ने साथीहरू हुनुहुन्छ। भनेपछि हामी सङ्घर्षमा छौँ, शान्तिपूर्ण सङ्घर्षमा छौँ। संविधान सभाले कसले रोकेको छ? उहाँहरू 4 र 5 गते जाँदाखेरि जुन हविगत भयो, तराई मधेसले अस्वीकार गरिसक्यो यो मस्यौदालाई। अस्वीकार गरिसक्दाखेरि पनि बन्छ भने त्यसलाई त्यो निरन्तर जारी रहन्छ अस्वीकृति, र देश कता पुग्छ त्यो मैले भन्न सक्दिनँ। म चाहन्न के मात्रै भने कि सँगसँगै लडियो सबै साथीहरूसँगै। अब जो जति पार्टी काङ्ग्रेस, एमाले, माओवादी लगायतका जो नेताहरू हुनुहुन्छ उहाँहरूसँग विगतमा विभिन्न कालखण्डमा हामी सँगसँगै राजनीति गरेका छौँ, सँगै लडिएको छ, सँगै जेल गइएको छ, निर्वासनमा बसिएको छ, सबै सँगै गएको हुनाले त्यो मोह र माया रहने रहेछ। फेरि उहाँहरू किन डुब्न थाल्नु भएको छ? उहाँहरू किन चेन्ज हुनुभयो, परिवर्तन हुनुभयो? परिवर्तनका लागि हिँडेका साथीहरू किन आफै परिवर्तित भए?
मधेसीले संविधान बन्न दिएनन्, हिजोसम्म माओवादीले बन्न दिएनन् भन्ने थियो, माओवादीले छाडिदियो धेरै कुरा, कि सायद उसले छाडेको यस कारणले होला दोस्रो संविधान सभाको परिणाम आइसकेपछि उसले अब यो संविधान सभाभित्रबाट लडेर हामीले प्राप्त गर्ने चिज खास केही छैन, जे थियो त्यो हाम्रा कारणले वा जुनसुकै कारणले हामी गुमाइसक्यौँ भनेर छाडिदियो। त्यो छाडिदिइसकेपछि अब त्यो सबै अवगालको खाता तपाईँ कहाँ छ?
हामीले पनि छाडिदिउँ भनेर कोसिस हो उहाँहरूको, हामी छाड्दैनौँ। जसरी माओवादी छाडिदियो र त्यो कित्तामा सामेल भयो र अब आरोपभन्दा मुक्त भयो भने हामी आरोपको डरले हामी चाहिँ यो सङ्घर्ष छाड्दैनौँ। अवगाल आइराखोस्। अवगाल त सधैँ भोगेका छौँ हामी। मैले भने नि, मधेसीहरू यो देशकै होइनन्, मधेसीहरू देशद्रोही हुन्, भारतीय एजेन्ट हुन्, मधेस भूमि राम्रो, यहाँका मान्छे नराम्रो, यी अधिकार माग्न थाले, यी पनि समावेश हुन कोसिस गर्दैछन् भन्ने जुन सोच छ, यसको जे अहिले उहाँहरूले भन्दै हुनुहुन्छ, आरोप लगाउँदै हुनुहुन्छ, त्यो के सम्भव छ नेपालमा?
होइन, भारतीय हुन्।
एउटा कुरा म मूल राजनीतिक मैले भनिहालेँ कि हामी सँगैसँगै लडेका हौँ, कुनै लडाइँमा पछाडि छैनौँ। मधेसी भएको हुनाले हामीलाई त्यति जस नहोला, त्यो पनि त्यही भएर हामी कर्तव्यको हिसाबले लड्यौँ। भनेपछि मधेसीहरू देशै अर्को चाहन्छन्, देश टुक्राउन चाहन्छन्, सङ्घीयता मागे देश टुक्राउन चाहन्छन् भन्ने, त्यो सङ्घीयता फेरि हामी सबैले मानेका छौँ भनेर भन्ने। हाम्रो माग त के भने प्रदेशहरू बनाउँ, साझा शासन स्वशासनको आधारमा जुन फन्डामेन्टल्स हो संसारको त्यही अनुसार बनाउँ र त्यो मधेसको आवाजको एउटा थलो कमसेकम मधेसको प्रदेश सभामा रहिराखोस्।
आधार।
केन्द्र आखिरमा देश त अलग हुन त गइरहेको छैन नि, त्यति त हामी बुझेका छौँ, अरूभन्दा बढी बुझेका छौँ फेरि, किनभने हामी यस्तो छिमेकीमा छौँ जहाँ सङ्घीयता एक किसिमको क्वासी फेडरलिजम छ त्यहाँ, अनि त्यति त बुझेका छौँ नि। अब यो हुँदा पनि अब आरोप लाग्ने हो भने त्यो आरोप या त हामीले त त्यो अनुसारको कुनै व्यवहार गर्दैनौँ, आरोप जति लगाए पनि, तर दासता चाहिँ स्वीकार गर्दैनौँ।
पहिलो संविधान सभामा भन्यो भने किरणजी, चुनबागमा यहाँले जसरी भन्नुभयो प्रचण्ड बाबुरामजी सहितका साथीहरूलाई जुन अलि उदारता वा जुन हतारो इन्टेन्सनमा आज शङ्का नगर्ने हो भने पनि देखियो भन्ने तपाईँलाई जसरी लाग्यो, ठिक पहिलो संविधान सभाको निर्वाचनमा तपाईँहरूले त्यति बेला प्राप्त गरेको सफलतापछि तपाईँहरूलाई अब ठ्याक्कै फेरि प्रचण्डजीहरूलाई अब हामी सकिन्न के अरे भने जस्तो लाग्ने, तपाईँहरूलाई फेरि अब त ठ्याक्कै जम्प गरेर हामी चाहिँ जनगणतन्त्रमा जाने तपाईँहरूले हतारो देखाउनु भयो।
होइन, जनगणतन्त्रमा अब ठ्याक्कै जनगणतन्त्र पुरा गर्न सकिन्छ होला भने त हामीलाई पनि लागेको होइन, सकिन्न। किन भन्नुहुन्छ भने विभाजित भयो, अब सबै बुझाइयो भन्नुहोस् न। अब सरकार पनि जुन जनसरकार थियो त्यो पनि बुझाइयो, जनमुक्ति सेना पनि अब बुझाइयो भनौँ, अब क्यान्टोनमेन्टमा आयो होइन।
बुझाइयो।
अब यो सबै सबै भइराखेको अवस्थामा ठ्याक्कै चाहिँ नि अब त्यही तरिकाले भन्ने खालको कुरा त अब यो अलग कुरा पर्यो। तर कुरा के हो भन्नुहुन्छ भनेदेखि हामीले साँच्चै जस्तो भन्नुहोस्, अब प्रचण्डजी भन्नुहुन्छ बारम्बार के भन्ने गर्नुहुन्छ भनेदेखि कि हामी आएको एउटा जनविद्रोह मार्फत चाहिँ पुरा गर्नुको निम्ति हो भन्नुहुन्छ कि कहिलेकाहीँ कुराकानी हो भने सायद उहाँलाई त्यो पनि लागेको हुनसक्छ होला, कहिलेकाहीँ लाग्छ कि मलाई उहाँसँग कुरा गर्दाखेरि। हेर्नुहोस्, अब उहाँले चाहिँ नि अब ढ्याङ्गी अलिकति राम्रो तरिकाले जाने त सकिन्छ पो होला त भनी पनि सोध्नुभयो होला जस्तो लाग्छ प्रचण्डजी बारेमा योहरूले पनि। तर उहाँले बढी इस्टिमेट गर्नुभयो, बढी सोच्नुभयो, हेर्नुहोस् थाहा गर्नु भएन। पछि आउँदाखेरि फैँसिसक्नुभयो, फैँसिसकेपछि अब थाहा पाएर के गर्नुहुन्छ, फैँसिसक्नुभयो नि त। पार्टीभित्रका समस्याहरू हल गरे जस्तो त होइन नि त त्यहाँ त हो ल भन्नुहोस्, पार्टीभित्रका समस्या हल गरे जस्तो त होइन। यो त पुरै एउटा चाहिँ राज्य सत्ताका कुराहरू आयो, वर्गका कुराहरू आयो हो। त्यहाँ के हो भन्नुहुन्छ भनेदेखि गम्भीर प्रकारको चाहिँ त्यहाँ भयो। भनेको मतलब के हो भनेदेखि क्रान्ति एकैचोटि जितेपछि मात्रै चाहिँ नि त्यो ठिक होइन, अथवा हामी हारे पनि होइन भन्नुहोस्, असफल भयो कुनै तरिकाले धक्का खायो हो, धक्का खाएर धक्कै खान हुन्न भन्ने कुरा त भएन नि त होइन।
तर भएन।
संविधान सभा भनेको पनि कार्यनीति हो, कुरा बुझ्नुभयो। कार्यनीतिले त रणनीतिको सेवा गर्नुपर्छ नि त। कार्यनीतिले रणनीतिको सेवा गर्ने ठाउँमा त कार्यनीति नै रणनीति भइदियो। अब हेर्नुहोस् हो, त्यहाँ मिस हो। त्यस कारणले के हो भनेदेखि हामीले राम्रो तरिकाले गम्भीरतापूर्वक हामीले सोचेको भए सायद यो स्थिति आउन सक्दैन थियो होला।
जस्तो ठ्याक्कै आजको दिनमा आउँदाखेरि अब अघि मैले भूमिका भने अब सायदै नेपालमा जुन खालका शक्ति केन्द्रहरूको चलखेल चल्दैछ र शक्ति केन्द्रहरूको स्वार्थमा गम्भीर धक्का यदि पुगेको छैन नेपालमा भएका प्रक्रियाले भने अबको 15-16 15-20 दिनमा वा भदौ मसान्तरभित्र संविधान बन्ला, घोषणा होला। त्यो बेलासम्म आउँदाखेरि माओवादी आन्दोलन धाराका तपाईँहरूसहितका मानिसहरूको मनमा चाहिँ के लागिरहेको छ, अब के गर्ने भन्ने?
अब हेर्नुहोस्, अब लाग्ने कस्तो भन्नुहुन्छ भनेदेखि अब अरू सबै साथीहरूले त अब अरू धाराले त कसरी सोध्नु भएको छ कि त्यो उहाँहरूको कुरा होला। अब हामीलाई कस्तो लाग्छ भन्नुहुन्छ भनेदेखि अब हाम्रो क्रान्तिले, अब हाम्रो जनयुद्धले एउटा धक्का त खायो, हेर्नुहोस् निश्चित एउटा धक्का खायो। अब यो धक्काबाट आवश्यक शिक्षा लिँदै अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति र अहिलेको राष्ट्रिय परिस्थिति यी सबैको चाहिँ एउटा समीक्षा गर्दै हाम्रा पनि कहाँ कहाँ कमी कमजोरी भए, हाम्रा पनि के के सीमा रहे भनेर एउटा चाहिँ समीक्षा गर्दै अब एउटा अध्यायको अब अन्त्य हुन्छ भन्नुहोस्, अब फेरि अब नयाँ अध्याय सुरु हुन्छ।
अन्त्य।
नयाँ अध्यायको निम्ति हामीले चाहिँ के भनेदेखि एउटा रूपान्तरणका लागि, क्रान्तिका लागि र जनवादी क्रान्ति सम्पन्न गर्दै समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्नको लागि फेरि नयाँ ढङ्गले एउटा आधार तयार पार्नुपर्छ। वैचारिक राजनीति पनि एउटा त्यो लाग्छ। हेर्नुहोस्, अर्को कुरा के लाग्छ भन्नुहुन्छ भनेदेखि अब जुन एउटा यहाँले भन्नुभयो कम्युनिस्ट आन्दोलनमा चिरा परेको छ, सराचिरो गरेको छ भन्नुभयो, यो साँचो कुरा हो। जनतालाई पनि के भने धेरै दुःख छ, हेर्नुहोस्, निराशा छ, चिन्तित छन्।
सबभन्दा ठुलो निराशा छाएको छ
अब हाम्रा कैयौँ भन्नुहोस्, अब सबैका नेता कार्यकर्ताहरूमा पनि यसले छोएकै छ भनेर भन्नुहोस्, एउटा निराशाको कुराहरू छ।
सबैका।
यो स्थितिमा के हो भन्नुहुन्छ भनेदेखि एउटा सच्चा माओवादीहरूलाई गोलबन्द गर्नुपर्छ, सच्चा माओवादीहरूलाई गोलबन्द गरेर जानुपर्छ र फेरि यो चाहिँ शक्तिलाई राम्रो तरिकाले अगाडि बढाएर जानुपर्छ भन्ने लाग्छ भन्नुहोस्।
अबको 15-20 दिनमा नेपालको कोर्स, नयाँ कोर्स सुरु होला, एउटा अध्याय पुरा होला र नयाँ कोर्स सुरु होला। त्यो बेलाको कुरामा जुन जे खालका सङ्घहरू बन्लान्, प्रान्त प्रदेशहरू बन्लान् वा त्यता आज विभिन्न खालका झगडा लफडा त बाँकी छँदैछ र पनि फेरि एउटा नयाँ कोर्समा तपाईँहरू जाने बेलामा छलफल चल्ला एउटा कुरा। दोस्रो कुरा जुन यो फेरि त्यही बेलामा यो केही पनि होइन, यसलाई सबैलाई छाडिदिउँ भन्ने तहमा त आज तपाईँहरू हुनुहुन्न होला 46 सालको परिस्थितिको पछि जस्तो त। अब यसलाई उपयोग गर्दै वा यसलाई कुन रूपमा उपयोग गर्दै जाने भन्ने नै रहला।
अब हेर्नुहोस्, यहाँ कस्तो प्रश्न छ भन्नुहुन्छ भने दुईवटा पाटा भयो कि। अब यो जुन संविधान बन्दैछ यो संविधान जनताको होइन, यो कुरा क्लियर छ भन्नुहोस्। त्यस कारणले अब यसलाई यसको चाहिँ एउटा स्वीकार गर्न सकिँदैन यसलाई। जस्तो भन्नुहोस्, थुप्रै जनता उठिराखेका छन् हेर्नुहोस् न। अब उहाँहरूले कसरी यो सहमति दिनुभयो कि राज्यकै कुरा प्रदेशकै कुरा गर्दाखेरि असाध्यै महत्त्वपूर्ण भूमिका खेल्ने पश्चिममा मगरात हो हेर्नुहोस्। मगरातलाई ध्वस्त पारियो, थारुवान हो ल भन्नुहोस्, थारुवानलाई ध्वस्त पारियो ल भनेर भन्नुहोस्। सबै एकदम सडकमा चाहिँ उत्रिएका छन् यो बेलामा ल भन्नुहोस्, होइन भन्नुहोस् त। कमसेकम त्यहाँ त अब कोही गभर्मेन्ट पनि उत्रिया होला नि, त्यो अलग कुरा हो, आफ्ना इन्ट्रेस्ट होला नि, तर कोही के हो भने साँचो अर्थमा चाहिँ उत्रिएका छन्।
त्यो त
यो बेलामा कर्फ्यू लगाएर सेना परिचालन गरेर ल भन्नुहोस् त के भन्नुहुन्छ साथीहरूले, त्यही थारुवानकालाई के भन्नुभएको थियो ल भन्नुहोस् त, सम्झिनु पर्छ पर्दैन? त्यस्तो बनाएर तपाईँको चाहिँ संविधान के संविधान हुन्छ यस्तो संविधानले? कुरा त्यहाँ हो नि, हामीले भनिराखेका छौँ यो तरिकाले होइन, सब बसौँ, सर्वपक्षीय राजनीतिक सभाको तरिकाले जाउँ अथवा सर्वदलीय एउटा छलफल बहस गरौँ भनेर उहिले भने हो नि त। प्रचण्डजीले पनि ठिकै छ भनेर भन्नुभएको थियो त्यो बेला।
तर तपाईँहरूले चाहिँ अन्तिममा आएर चाहिँ बेइमानी गर्नुभयो भन्ने आरोप छ नि,
भएन, त्यहाँ त अर्कै भयो हेर्नुहोस्, त्यहाँ त अब अर्कै भयो, त्यहाँ त भयो के भन्नुहोस् भनेदेखि त्यसको एउटा मान्यता बनाउँ भनेर भनेको मान्दै मान्नु भएन। बसौँ, सुझाव दिनु, सब सकिहाल्यो। अब त्यसको त अधिकार क्षेत्र कति हुन्छ होइन, सर्वदलीय राजनीतिक सभा त्यसको अधिकार क्षेत्र होला होइन, त्यसले के के गर्ने भन्ने होला। अब केही पनि छैन, अधिकार पनि छैन, केही पनि छैन।
त्यो पुरानो कोर्स
ल आउनुहोस्, तपाईँको चाहिँ त्यो कुरा राख्नुहोस्, सुझाव दिनुहोस्। अब त्यो त कहाँ हुन्छ हो, त्यो त्यही भएर हामीले त्यसको अब ठिक छैन भने अहिले त हामीले त्यही भनेका छौँ। जे होस्, अब तपाईँले चाहिँ प्रश्न के हो भनेदेखि अब कसरी भन्ने खालको कुरा प्रश्न राख्नुभयो हेर्नुहोस्। अब यो प्रश्नमा मैले भनिहालेँ, यो कुरालाई स्वीकार गरेर जान सकिँदैन। केही पक्ष ठिकै छ, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता यो ठिकै छ भनेर भन्नुहोस्, तर मूलतः समग्रमा के हुन्छ, यो ठिकै भए पनि समग्रतामा के हुन्छ भन्नुहुन्छ भनेदेखि राज्य त पुरानै भएको कुरा चाहिँ कायम राखेको हुन्छ। हो यो स्थितिमा के हो भनेदेखि आवश्यक परे उपयोग गरिएला, हेर्नुहोस् है, उपयोग गर्ने कुराहरू त्यो केही फरक पर्दैन, पञ्चायतको पनि उपयोग गरिया हो हामीले त हेर्नुहोस्, के फरक पर्छ र, आवश्यक परे उपयोग गरिएला, नसके बहिष्कार पनि गरिएला, तर कुरा के हो भने योलाई मान्न सकिँदैन।
त्यो परम गरिया थियो भनेपछि यो त ठुलो कुरा भएन परेन। यो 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 र यही पनि मूलत फेरि माओवादी आन्दोलनका कारणले आएको भन्ने त सत्य हो नि।
त्यो त हो त, अलिकति आयो त्यही भने अलिकति आएको त अलिकति थोरै आएको त यो ठिकै छ, तर कुरा के हो भनेदेखि हाम्रो त यही मात्रै गन्तव्य त थिएन त, यो मात्रै गन्तव्य त थिएन।
तपाईँहरूको
यो आउनु पर्ने त हेर्नुहोस् तरिका मिलाएको भएदेखि 46 सालमा आउनु पर्ने थियो। हामीले यहाँहरूलाई कतिको थाहा छ, यो 46 सालमा यो आयो। अब हामी नयाँ जनवादको निम्ति लड्नु पर्यो, कमसेकम गणतन्त्र आउनुपर्छ भनेको थियो कि त्यो बेलामा। हेर्नुहोस्, गणतन्त्र आउँथ्यो पनि ड्याङ्गी सम्झौता गरेर गइहाले, यो बेगारमा यो चाहिँ यो बहुदल ठिक छैन भनेर हामीले भन्यौँ।
त्यो अर्को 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 कोर्समा फस्यो। आदरणीय दर्शकहरू, तपाईँहरूलाई हामीले प्रचण्ड, माधव नेपाल, हृदय त्रिपाठी र मोहन वैद्यका केही प्रतिनिधिमूलक र हाम्रो नेपाली समाजका प्रतिनिधिमूलक आवाजहरू सुनायौँ वा अन्तर्वार्ताका केही झलकहरू सुनायौँ, जसले गर्दा त्यो आज पनि नेपाल कहाँ छ, नेपालका राजनीतिक दलहरूले कसरी सोच्दछन् र नेपालीहरूका बारेमा उनीहरूको धारणा के छ, नेपालको वास्तविक अवस्थाका बारेमा धारणा के छ भन्ने कुरा बुझ्न त्यति अप्ठ्यारो पर्दैन। तर देश साँच्चीकै सबैभन्दा अप्ठ्यारो मोडमा छ।
र यसलाई सही दिशामा बृहत्तर राजनीतिक सहमति वा अधिकांश जनताको राजनीतिक सहमति वा आन्दोलनकारी शक्तिहरूका बीचको मिनिमम सहमतिका आधारमा यथाशक्य चाँडो संविधान जारी गर्नुको कुनै विकल्प छैन। संविधान जारी भइसकेपछि पनि जादुको छडी अनुसार नेपाली समाजका समस्या पुरा हुने छैनन् र आजको भोलि कायाकल्प हुनेवाला पनि छैन। तर नेपालमा चल्दै गरेको 52 सालबाट सुरु भएको जनयुद्ध र त्यो सँगसँगै चलेका विभिन्न खालका आन्दोलनहरूको यो झन्डै 20 वर्षको एउटा खालको कहाली लाग्दो राजनीतिक कोर्सले अर्को बाटो लिनेछ र नयाँ संविधानमा कसरी संशोधन गर्ने वा कतिवटा सङ्घ हुने वा अझ सङ्घ थपिने कि नथपिने, भएका सङ्घ राम्रोसँग चले कि चलेनन् र यी सबैका लागि पनि काठमाडौँले, केन्द्रले वा नेपाल भन्ने देशले के गर्ने भन्ने बारेमा बहस सुरु हुनेछ। त्यो बहस एउटा रचनात्मक हुनेछ, पोजिटिभ हुनेछ। सङ्घर्षहरू होलान्, आन्दोलन उठ्लान्, विग्रह होला, धेरै ठुला खालका तुफानहरू पनि उठ्लान् र पनि त्यो सबै नयाँ जगमा उठ्नेछ। 47को स्मरण गर्नुपर्ने छैन, 52को स्मरण गर्नुपर्ने छैन, 62 63लाई मात्रै आधार बनाएर सधैँभर गफ गरिरहनु पर्ने छैन कि 72को नयाँ संविधानमा यी व्यवस्था भए, यी व्यवस्थाका पेट बोलीमा मात्र त्यस्ता खालका घटनाक्रमहरू आउन् भन्ने कारणले नै हामी नेपालका सबै मिडियाहरूले पनि भन्यौँ, मिडिया जगतले भन्यो र आज म फेरि यस कार्यक्रम मार्फत नेपालको सम्पूर्ण राजनीतिक नेतृत्व वर्ग मार्फत आग्रह गर्न चाहन्छु, तपाईँहरूले तोकेको समयमा सकेसम्म बढीभन्दा बढी जनसमुदाय र जनवर्गका आन्दोलनकारी शक्तिका मागलाई सम्बोधन गरेर संविधान जारी गर्ने कुरामा दायाँ बायाँ नगरिदिनुहोस्। यति नै पनि यति बेला नेपाली जनताका लागि ठुलो कृपा हुनेछ। आदरणीय दर्शकहरू, अर्को कार्यक्रममा हामी नियमित र विशेष श्रृङ्खलासहित उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
CG Refrigerator.
TCL, top 3 in the world. TCL.